अहिले आएर मैले 6 लाख अस्ति लाएर एउटा बनाएँ, किनभने भिआइपी फरेन डिग्निटिजहरूको आउँदाखेरि लाज मर्दो माग्ने, जहिले पनि माग्ने, सुरक्षाका लागि पछाडि पछुवा पनि गाडी राख्न नसक्ने हामी, तपाईँहरूको पुलिस त्यही अवस्थामा बस्ने, हामी खाएर बस्ने। त्यो गाडी कमसेकम फरेन डिग्निटिजहरूको सुरक्षामा त खटाउन सकौँ। अप्ठ्यारा इन्टरनेसनल इभेन्टहरू हुन्छ पर्दाखेरि त्यो स्पेयर गाडी खटाउन सकौँ। ठुल्ठुला इभेन्टहरू हुँदाखेरि त्यो बनाउनका लागि अझ जति बनाउनु त्यो मैले लिएर जाने त होइन, एक वर्षमा मैले घर जाने पनि यहीँ छोडेरै जाने। त्यस कारण यसतर्फ मैले चाहिँ त्यो नलिदिनु आग्रह गर्छु। यहाँ भएको सम्पत्ति हामी सबैको हो। अर्को नीतिगत निर्णय उहाँले भन्नुभयो र नीतिगत निर्णयमा अहिले स्पष्ट म तपाईँलाई के भन्छु भने तपाईँले आजसम्मको अवस्थामा प्रहरी महानिरीक्षकले गरेको हेर्नुभएको छ। तपाईँले हिजो पनि हामीले देख्यौँ। अब मैले धेरै प्रहरी, मैले आइजिपीले भन्न धेरै नहुने कुराहरू तपाईँले बुझेका कुराहरू पनि एकपल्ट अलिकति पछाडि गइदिनुहोस् भन्ने मैले अनुरोध गर्छु। यहीँ तपाईँले देख्नु भएको छ नेतृत्वमा बहुत गाह्रो भएर कहिले के कहिले के कहिले के तपाईँ हामीले भोगेका हौँ। हामीले प्रत्यक्ष रूपमा यो काम गर्दा त्यो अवस्थाबाट यो नेतृत्वबाट आएर स्ट्यान्डर्ड पोजिसनबाट प्रशासनिक गतिविधिहरू सबै रोकिएका अवस्थाहरू थियो, तपाईँलाई थाहा छ। कति सब इन्सपेक्टरको प्रमोसन भएन भने हाहाकार थियो, सिनियर अफिसरको प्रमोसन भएन भने हाहाकार थियो, प्रहरी जवानका थियो 3700 3800 त्यतिखेरै सुरुवात गरायो। कुन ठाउँमा रोकिएको छ मलाई भन्नुहोस्? पहिला रोकिएको थियो कि मैले सुरु गरेँ अथवा अहिलेको नेतृत्वले सुरु गर्यो? यो होइन, मैले योभन्दा पहिला पनि भनेको थिएँ। यसमा प्रहरी महानिरीक्षकले प्रस्तुत हुँदाखेरि सङ्गठनको नेतृत्व गर्ने मान्छेले गतिशील हुनुपर्छ, डाइनामिक हुनुपर्छ भन्ने मैले म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले मैले त्यति बुझ्दछु। कुनै पनि अप्ठ्यारा अवस्थाहरूलाई पुगाउन सक्नुपर्छ गतिशील नेतृत्व भने त्यहाँनिर सङ्गठनलाई स्ट्यान्डर्ड राखेर म लिडर हुँ भन्ने कुरा म त्यति विश्वास गर्दिनँ। सङ्गठनभित्रका गतिविधिहरू सञ्चालन सुचारू रूपले सञ्चालित हुनुपर्छ। यहाँभित्रका करियर डेभलपमेन्टकादेखि लिएर यहाँ ग्रोथकादेखि लिएर अर्गनाइजेसन डेभलपमेन्ट ओडीका कुरादेखि लिएर अर्गनाइजेसन म्यानेजमेन्टका कुरादेखि लिएर सबै कुराहरू गतिशील हुनुपर्छ भन्ने कुरामा मैले बुझ्दछु। त्यो भएको छ, त्यो तथ्यले देखाएको छ। मैले अघि यहाँहरू समक्ष सबैभन्दा बढुवाको कुराहरू गरेँ र अहिले यहाँ समक्ष राख्छु। प्रहरी अतिरिक्त महानिरीक्षकदेखि तपाईँहरू प्रहरी यहाँका सबैजना हुनुहुन्छ। हामी बसेर छलफल गरेर गर्ने गरेका छौँ। केही कुराहरू हुन्छन् सङ्गठनभित्र, तपाईँले यो भन्नुहोला, सङ्गठनभित्र पनि कुरा गर्ने गरिन्छ, त्यो बिल्कुल हो। कुनै पनि सङ्गठनभित्र आफ्ना किसिमका धारणाहरू राखिन्छ, किन त्यसले गर्दा परिष्कृत परिमार्जित र एउटा चाहिँ निर्णय गर्ने गरेको हुन्छ। र त्यसको अर्थ नभएको भन्ने कुराहरू होइन। प्रशासनिक गतिविधिमा हेर्नुभयो भने त्यो देखिन्छ, लजिस्टिकली इक्विप गर्ने कुरामा त्यहाँ देखिन्छ, संरचना विकास गर्ने कुरामा अहिले तपाईँहरू यहाँ बसेको डिसमेन्टल गरेर अगाडि बन्दैछ। अब आजकै न्युज उसमा पनि मैले हेरेको थिएँ होइन, शौचालय बनाएको छैन, 16 करोडको बिल्डिङ मैले बस्नलाई बनाएको होइन, भोलि तपाईँहरूका गतिविधि गर्नलाई पनि त्यो बिल्डिङ काम लाग्छ। यहाँ प्रहरीको यति नै भयो, कति सालमा बनेको, 12 सालदेखिको प्रहरीको यही एउटा हल छ। कुनै कार्यक्रम गर्नु पऱ्यो भने, कुनै इन्टरनेसनल इभेन्ट गर्नु पऱ्यो भने चाहिँ कसको लागि भयो? तपाईँको प्रहरी राम्रो देखाउनु खोजेको हो। तपाईँहरू भोलि विदेश जाँदा पनि मेरो प्रहरी यस्तो छ भन्नका लागि गरेको। सायद यो बन्दा बन्दै मैले त्यो हल उपयोग गर्न पाउँदिनँ। यो मात्र होइन, हल भृकुटी मण्डपमा पनि बनाउने काम भएको छ। त्यो मात्र होइन, मैले अघि भने 85 बिघा जमिनमा बसेको चाहिँ 2 नम्बर प्रदेशको तालिम केन्द्र उत्कृष्ट हुँदैछ। तपाईँहरू जाँदाखेरि हामीलाई गर्व गर्ने खालको बनाउँदैछ, चाहे त्यो त्यहाँ होस्, चाहे पोखरामा होस्, चाहे यो कुराहरूलाई माग्ने जस्तो जहिले गाडी माग्ने र ऊ मात्रै हो र काम आफ्नो पनि गर्ने समुचित प्रयोग गरौँ भन्ने हो। र यसमा तपाईँले मैले भन्नुपर्दाखेरि यो किन कसरी आयो पनि भन्नु होला, किन बनेन, अब मैले हिजो नगरेको कुरालाई मैले किन गर्नु भएन जान्न मैले बनाउनतर्फ अगाडि बढ्छु। र हामी सबैको सम्पत्ति हो। फ्रिज भएर बजेट भएर विकास निर्माणका काम नहुनु राम्रो होइन। त्यसको विश्वास अर्थ मन्त्रालय नेपाल सरकारले गरेको छ। भएको बजेटमा रिजल्ट बेस्ड बजेटिङ गर्ने, प्रोग्राम बेस्ड बजेटिङ गर्ने सन्दर्भमा हामीले स्पष्टसँग हाम्रो भिजन राखेर गरेको अवस्थामा बजेटहरू निकासा भएर त्यसरी कामहरू सुरुवात भएको। अर्को चेन अफ कमान्डको कुरा गर्नु मलाई थाहा छ, म आज धेरै वर्षदेखि धेरै पटक मैले चाहे अपरेसन होस् चाहे बाहिरको अवस्थामा मैले गुजारेको छु। चेन अफ कमान्डको सन्दर्भमा कुरा गर्नुभयो भने मलाई एक आध गतिविधि सङ्गठनभित्र हुन्छ, त्यसमा मैले नाइ भनेर सबै कुरा भएर भन्दैन। कोही पनि मान्छेले म आफूलाई ठिकै पनि भन्छ, तर उसको क्षमता अर्कोले हेरिराखेको हुन्छ, उसलाई जाँच्ने अरूले गरिरहेको हुन्छ, उसलाई रिड पनि अरूले गरिराखेकै हुन्छ। सङ्गठनभित्रको कसरी त्यसलाई चाहिँ नि पर्फर्मेन्स अप्रेजल गरेका छ, हरेक हिसाबले आगोलाई प्रमोसनमा वृत्ति विकासमा कामहरू गरिएका हुन्छन्। त्यहाँ कमिटी हुन्छ, कमिटीको सँगसँगै केही तहदेखि माथिसम्म गृह मन्त्रालय, तालुक मन्त्रालयले गर्नुपर्ने कुराहरू हुन्छन्। त्यो कुरा प्रहरी महानिरीक्षकले मात्र हुँदैन। तर म अहिले भन्छु, अहिले सङ्गठनको लाई हेर्ने हो भने वृत्ति विकासदेखि नीतिगत कुराहरूको निर्णय गर्ने सन्दर्भमा प्रहरी महानिरीक्षकदेखि सबैको संलग्नता भएको छ। यो तपाईँलाई म यो आश्वस्त पार्न चाहन्छु, यो कुराहरू भइरहेको छ। तर के चाहिँ हुन्छ कहिले कहिले भने 5 महिनामा सबै कुरा नीतिगत बिगारेको त पहिलाको त होइन होला। यो अहिले नयाँ सन्दर्भ जाँदाखेरिको अवस्थामा सङ्घीय ऐन बनाउने कुरा पनि मलाई 3 वर्ष कति वर्ष भयो म आफै पनि त्यसमा इन्भल्भ भएको। पहिले पहिले दर्जा विभिन्न दर्जामा हामी 3-4 वर्षदेखि नै यो जानुपर्छ है भनेर धेरै कमिटीहरू बनेका छन्। यसमा सुझावहरू गृह मन्त्रालयमा पठाइएका छन्। अहिले मात्र प्रहरी महानिरीक्षक भएर मात्र होइन, अहिले त त्यसमा जानलाई अलि तयारी एकदम नजिक भएको अवस्थाहरू हो। सङ्घीय प्रहरी अब लागु हुन्छ, अब लागु हुन्छ भन्ने चरण हो। योभन्दा अगाडि धेरै नेतृत्वले, विगतका नेतृत्वहरूले, विगतको नेतृत्व तहमा रहेकाहरूले काम गरेर बुझाएका प्रतिवेदनहरू छन्। त्यसलाई अहिले हामीले पनि नेतृत्व पङ्क्तिबाट त्यसलाई हामीले रिभ्यू गरेर बुझाएका छौँ। र म अहिले दावाका साथ भन्छु तपाईँलाई, डिआइजी अथवा कसैका प्रमोसन अथवा पोस्टिङका कुराहरूमा कमजोर भयो अरे कहिले भनेर कहिले कहिले आउने गर्छ। मलाई कहिले कमजोर देख्नु भएको थियो र अहिले मैले नीतिगत निर्णय गरेर कमजोर छु। मलाई लाग्छ म पनि यही तह पार गरेर आएको हुँ। सङ्गठनभित्रको प्रहरी कर्मचारीको विषयवस्तु नेतृत्वलाई थाहा हुन्छ भन्ने कुरामा म सचेत छु। र मैले कुन कर्मचारीले राम्रो काम गर्न सक्छ, डिएसपी होस्, एसपी होस्, एसएसपी होस्, डिआइजी होस् अथवा एआइजीहरूकै पोस्टिङको विषय गर्दा पनि प्रहरी महानिरीक्षकले गरेको सुधार सम्बन्धमै भएको छ। अब मैले यति कुरा यहाँहरू समक्ष राखेर भनिराख्दा मलाई लाग्छ योलाई ओहो काहीँ केही भयो कि भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण हामीले तपाईँले राख्नुभएको विषयमा बिल्कुल क्लियर छौँ। र अहिले के चाहिँ हो भने ट्रान्सफर्मेसनको उसमा छौँ हामी। सङ्घीय प्रयोग गरिराख्दाखेरि पहिलोपटक सबैले प्रयास हामी प्रवेश गर्दैछौँ। यसमा अलिकति सजग भएर चाहिँ अगाडि बढ्नुपर्नेछ, किनभने सबैको कार्य मिलाउनु पर्नेछ। अञ्चलको कसरी गर्ने, उसले के गर्ने, अरू कामहरू कसरी दिने, कमान श्रृङ्खला कसरी कायम गर्ने भन्ने कुराहरू सङ्घीय प्रहरी ऐनबाट भइदिँदा राम्रो हुन्छ भन्ने कुराहरूको संशय रहेको अवस्थाहरू छ। त्यो कुरा केही केही रूपमा व्यक्त पनि भएको छ, त्यसले निर्दिष्ट गरोस् भन्ने हो हाम्रो चाहना। अर्को 30 वर्ष सेवा अवधिको कुराहरू आयो। अब हामीले यसलाई 30 वर्षको मैले बोल्न अहिले नजाउँ, फेरि कहिले नै आयो प्रहरी महानिरीक्षक भयो अरे वर्षको कुराहरू आउँछ यहाँ। त्यो कुरा हाम्रो केही पनि छैन, नेतृत्वको कुरा अहिले भएको पनि छैन। हामीलाई सहज रूपमा यो राम्रोसँग गरेर जान सकौँ, सम्पन्न सकौँ राम्रोसँग र भन्न सक्नुहोस् तपाईँहरू सबैले, हामीले सकौँ कि यो नेतृत्व वर्गले यसले प्रहरी महानिरीक्षकै यो सर्वेमा राम्रै गरेर गएको छ है भनेर भोलिका दिनमा आओस् भन्ने असाध्यै ठुलो लालायत छ यो जिनिस।